अहिले हामी बालुवाटारमा छौँ र काठमाडौं जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गतको यो महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयको यो मतदान केन्द्रमा हामी तपाईहरूलाई यहाँको मतदान चाहिँ कसरी सञ्चालन भइराखेको छ यो बारेमा जानकारी दिन यहाँ उपस्थित भएका छौँ र मतदान प्रक्रिया निर्बाध रूपमा चलिराखेको छ। मतदाताहरू उत्साहका साथ आफ्नो क्षेत्रको सांसद चुन्न लामबद्ध तवरले उत्साहका साथ मतदान गरिराख्नु भएको छ र यो निर्वाचन यो मतदान केन्द्र काठमाडौँको क्षेत्र नम्बर 5 जहाँ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, त्यसैगरी नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप नेपाल लगायतका उम्मेदवारहरू, प्रदीप पौडेल लगायतका उम्मेदवारहरू भएको क्षेत्र हो र यो निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेदवारहरूको पनि त्यत्तिकै उपस्थिति छ भने दलबाट पनि उम्मेदवारहरू रहेका छन् र यहाँको मतदान निर्बाध रूपमा चलिरहेको छ। सुरक्षा व्यवस्था कडा छ। त्यसैगरी नेपाल प्रहरी, म्यादी प्रहरीले सुरक्षा दिइराख्नु भएको छ भने बाहिरपट्टि सशस्त्र प्रहरी, त्यसैगरी नेपाली सेनाहरूको पनि यहाँ तैनाथी देख्न सकिन्छ। मतदाताहरू आज बिहानैदेखि यो मतदान केन्द्रमा पनि उत्साहका साथ आफ्नो मताधिकारको प्रयोग गरिराखेका छन् र हाम्रो साथमा मतदान गरेर फर्किसकेका एकजना मतदाता हुनुहुन्छ र उहाँसँग चाहिँ हामी छोटो कुराकानी गर्न गइराखेका छौँ। तपाईँलाई ग्लोबल टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
मतदान गर्नुभयो त्यसो भए
मतदान गरिसकेँ मैले।
तपाईँको परिचय भनिदिनुहोस् न, तपाईँको ठेगाना भनिदिनुहोस् न।
मेरो नाम श्री खगेन्द्र प्रसाद गुरागाई है। म यही वडा नम्बर 4 क्षेत्र नम्बर 5 को मतदाता हुँ। अनि मैले मतदान,
तपाईँको यो मतदान पहिलोपटक हो कि यसभन्दा अघिल्ला निर्वाचनमा पनि तपाईँले आफ्नो मताधिकारको प्रयोग गर्नुभएको थियो?
यो निर्वाचन मेरो प्रथम होइन, योभन्दा अगाडि म कर्मचारी पनि थिएँ।
हजुर
यस्ता चाहिँ चुनावहरू मैले धेरै सञ्चालन गरेको हो र यसपालि पनि मैले मतदान प्रदान गरेको छु।
हजुर हजुर हजुर।
र यसपालिको मतदान चाहिँ नि
अघिल्लो निर्वाचनहरू 2064, त्यसै गरी 2070, 2074 को यो निर्वाचनमा तपाईँले मताधिकारको प्रयोग गर्नुभयो। त्यसै गरी अहिले 2079मा ती निर्वाचन र यो निर्वाचनमा चाहिँ के फरक पाउनुभयो, कस्तो अनुभव रह्यो तपाईँको?
अब यसपालिको निर्वाचन चाहिँ के छ भने मतपत्रहरू फरक फरक, अनि मतदाताहरूलाई चाहिँ यो मतदान गर्नेहरूले पनि आफ्नो राय व्यक्त गरे अनुसार यसपालि अलिक सजिलो भएको उहाँहरूले बताउनु भएको छ। त्यो अनुसार मैले पनि धेरै अब मतदानमा सहभागी पहिले पनि भइराखेको हुनाले यसपालिको मतदान चाहिँ राम्रै भएको मैले अनुभव गरेको छु।
अब मतदान त गर्नुभयो आफ्नो क्षेत्रको सांसद चुन्न, तपाईँले मतदान गर्दै गर्दाखेरि के आशा चाहिँ राखेर चाहिँ मतदान गर्नुभयो, के आशा छ तपाईँले भोट हालेको उम्मेदवारप्रति?
अब यसपालिको उम्मेदवार चाहिँ नि अब राम्रो किसिमको उम्मेदवारलाई नै भोट हाल्नुपर्छ र आफूलाई मन परेको उम्मेदवारलाई भोट हाल्नुपर्छ, जसले गर्दाखेरि एउटा स्वस्थ प्रतिस्पर्धाको चाहिँ नि सङ्केत पनि हुन जान्छ र माथि जाँदा पनि सदनमा पनि एउटा स्वच्छ किसिमको उहाँले आफ्नो धारणा व्यक्त गरेर जनमानसमा एउटा राम्रो किसिमको प्रभाव पार्ने कार्यहरू हुन्छन्, जसले विकास निर्माणमा पनि अत्यन्तै ठुलो भूमिका र जनतामा पनि एउटा प्रभाव पर्दछ।
अब अघिल्ला निर्वाचनहरूमा तपाईँले एउटा कर्मचारीको रूपमा पनि निर्वाचन मैले गराएँ भनेर भन्नुभयो, त्यो बेलाको उत्साह र अहिलेको उत्साह मतदातामा के पाउनुभयो, के फरक छ कि उस्तै उस्तै नै हुन्?
अब पहिला चाहिँ मान्छे धेरै उत्साहितै थिए। मैले देख्दाखेरि मैले त धेरै ठाउँमा निर्वाचन गराएकै हो होइन। मैले त तपाईँको साँच्चै भन्ने हो भनेदेखि 35-36 सालदेखि नै मैले निर्वाचन गराएँ, 50-52सम्म निर्वाचन गराएँ होइन।
हजुर
पछि यो व्यवस्था परिवर्तन पछि पनि निर्वाचन गराएको हो।
हजुर
तर उत्साह चाहिँ मान्छेको छ।
हजुर
अब अहिलेको उत्साह चाहिँ मान्छेमा के छ भनेदेखि राम्रो किसिमको प्रतिनिधित्व चुनेर पठाउन सकियो भने राम्रो हुन्छ भन्ने चाहिँ यो सबै जनताहरूमा छ।
हजुर हजुर
अब त्यस किसिमको भावनाले चाहिँ मान्छेहरू आफआफ्नो विचार र आफूलाई मन परेको क्यान्डिडेटलाई चाहिँ नि मत हाल्ने भन्ने जनतामा चाहिँ एउटा प्रभाव छ। अब उत्साह त मान्छेलाई अब चुनावमा हुन्छ होइन, तर के हुन्छ भने अब राम्रो किसिमको नेतृत्व माथि गयो भने, जाने भयो भने अथवा त्यस्ता चाहिँ नि भयो भनेदेखि अलि जनतामा चाहिँ उत्साह बढेर जाने कुरा हो।
अन्य मतदाताहरूलाई तपाईँको सन्देश चाहिँ के छ?
अब मैले चाहिँ तपाईँहरू निर्भीक भएर मतदान गर्नुहोस्। अब सुरक्षा अहिलेसम्म हेर्दाखेरि हामीले राम्रै देखेका छौँ होइन। अनि आफूलाई मन परेको आफ्नो पार्टीको उम्मेदवारलाई भोट हाल्नुहोस्। त्यस किसिमले गयो भनेदेखि अत्यन्तै राम्रो हुन्छ भन्ने मेरो सुझाव छ।
हुन्छ, त्यसै गरी भर्खरै चाहिँ हाम्रो आमाले भोट हालेर आउनुभएको छ। उहाँलाई म कति वर्षको हुनुभयो आमा हजुर? हजुर।
म त 84 गरेकै 4 वर्ष भइसक्यो, 84देखि यता कति भएँ।
अनि भोट हाल्नुभयो यो वृद्ध उमेरमा पनि कस्तो महसुस भयो, खुसी लाग्यो कि के छ भनिदिनु न?
खुसी लाग्यो बाबा, खुसी लाग्यो, भोट हालेको खुसी लाग्यो।
यसभन्दा पहिले पनि भोट हाल्नुभएको थियो हजुरले?
हालेको, सधैँ हालेको।
त्यो बेला र अहिले केही फरक छ कि उत्तिकै छ, त्यस्तै त्यस्तै छ, के छ?
अहिले अलि अप्ठ्यारो जस्तो लाग्यो, कसो हो कोनि।
हजुर हजुर, हजुरहरू जस्तो अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलि अप्ठ्यारो भयो त्यसो भए।
अलि अप्ठ्यारो भयो।
यदि हजुर तयारीमा चाहिँ ज्येष्ठ नागरिकहरूका लागि चाहिँ त्यस्तो विशेष चाहिँ नगरेको पाइयो त्यसो भए एमा।
ल बाबा, ल।
हस् हस्, धन्यवाद। त्यसै गरी निर्बाध रूपमा चाहिँ मतदानको प्रक्रिया चलिराखेको छ। यो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 को यो महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयको मतदान केन्द्रमा छौँ हामी र कसरी मतदान भइराखेको छ, मतदान प्रक्रियामा मतदाताहरूको सहभागिता कस्तो छ, उत्साह कतिको छ, के भन्छन् मतदाताहरू, के आशा लिएर चाहिँ आफ्नो उम्मेदवारहरूलाई, आफ्नो मन परेको उम्मेदवारलाई चाहिँ भोट हाल्दै हुनुहुन्छ, यो विषयमा हामी निरन्तर तपाईँहरूको माझमा छौँ। त्यसै गरी हामीसँग अब आफ्नो मतदान अधिकारको प्रयोग गर्न तयारी गरिराखेका एकजना मतदाता हुनुहुन्छ जसले भोट हाल्न बाँकी छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई ग्लोबल टेलिभिजनमा।
धन्यवाद।
तपाईँको नाम, कुन ठाउँबाट आउनुभयो भनिदिनुहोस् न।
म शिवरी खनाल, म यही ठाउँको हो, यहीँ बस्छु।
हजुर हजुर। अब तपाईँले चाहिँ भोट हाल्न बाँकी छ, यसपटकको निर्वाचनमा पनि तपाईँ आफ्नो मताधिकारको प्रयोग गर्ने तयारीमा हुनुहुन्छ। तपाईँलाई चाहिँ कति उत्साहित हुनुहुन्छ, कस्तो उत्साह छ तपाईँमा चाहिँ आफ्नो उम्मेदवारलाई, मन परेको उम्मेदवारलाई भोट हाल्न?
अति नै उत्साहित छु, एकदमै राम्रो इच्छा छ, त्यही भएर नै बिहानदेखि यहाँ स्ट्यान्ड बाई बसिरहेको छु है।
हजुर। के आशा लिएर चाहिँ तपाईँ उम्मेदवारलाई भोट हाल्दै हुनुहुन्छ? आफूले छान्ने उम्मेदवारसँग चाहिँ के आशा छ?
मेरो सही छनौट हुन्छ र अबका नयाँ उम्मेदवार भने एकदम अहिलेका जल्दा बल्दा नै हुन्छन्, त्यसैलाई मैले गर्छु र उसले केही गरेर चाहिँ देशमा चाहिँ राम्रो गर्छ भन्ने कुरो मेरो पुरा आशा गर्छु।
हजुर हजुर। यो निर्वाचनबाट तपाईँलाई बढी आशा छ कि निराशा छ कि के छ बढी?
मलाई एकदमै आशा छ।
हजुर।
अहिले एकदम जीर्ण भएको अवस्था छ देश, त्यो हिसाबमा युवा आयो भने चाहिँ युवाले चाहिँ केही गर्छन्। अहिले सधैँभरि बुढाले मात्रै काम गरेर आएको हुनाले केही प्रगति अहिलेसम्म देख्न नपरेको र दिनका दिन दिन प्रतिदिन देश चाहिँ पछाडि धकेलिएको अवस्थामा युवाले चाहिँ आएर जागरुक भएर यसलाई चाहिँ उत्थान गर्छन् भन्ने मैले पूर्ण आशा लिएको छु।
भनेपछि यसपटकको चुनावमा तपाईँ युवा उम्मेदवारलाई चाहिँ भोट हाल्दै हुनुहुन्छ?
यस, अफकोर्स मैले।
हस्, हुन्छ, धन्यवाद हजुरलाई समय दिनुभयो।
हस्, thank you.
र यो महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयको यो मतदान केन्द्रमा मतदान प्रक्रिया चलिराखेको छ र यो मतदान केन्द्रमा पनि निर्धारित समयमा नै मतदान प्रक्रिया सुरु भएको मतदान अधिकृतले चाहिँ जानकारी दिनुभएको थियो। र काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5मा हेभीवेट प्रतिस्पर्धा हुँदैछ। नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल, त्यसैगरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका बीच मुख्य प्रतिस्पर्धा हुने आकलन चाहिँ गरिएको छ। र यद्यपि यो क्षेत्रमा स्वतन्त्र उम्मेदवारहरूको पनि त्यत्तिकै लोकप्रियता भएको हामी देख्न पाउँछौँ। र सुरक्षा व्यवस्था कडा छ। भर्खरै नेपाली सेना पनि सुरक्षाका लागि तैनात अवस्थामा छ। त्यसैगरी नेपाल प्रहरी, म्यादी प्रहरी, सशस्त्र प्रहरीको टोली पनि ले पनि यो क्षेत्रमा निगरानी गरिराखेको छ। र यो बालुवाटार स्थित यो मतदान केन्द्रको हामीले तपाईँहरूलाई जानकारी गरायौँ र हामी तपाईँको साथमा निरन्तर रहनेछौँ। ग्लोबल टेलिभिजन तपाईँ हेर्दै गर्नुहोला। अहिलेका लागि क्यामेरामा साथ दिने सञ्जय खड्कालाई धेरै धेरै धन्यवाद र म कैलाश कठायत पनि अहिलेका लागि बिदा हुन्छु। नमस्कार।